नेकपा एमाले भनेको विचारविहीन, त्यो एउटा मैले भने नि त्यो न त्यहाँ राजनीतिक बहस हुन्छ न सिद्धान्तका कुरा छन्।
हजुर हजुर
केपी ओलीले घोषणा गरिसक्नुभयो कि चाहिँ उद्घाटन सत्र हुन्छ, मैले बोल्छु, त्यसपछि चाहिँ सकियो, नेतृत्व चयन गर्छु भनिसकेका हुनाले यो महाधिवेशन खालि त्यो के भन्छ नि हात्तीको दाँत एउटा खाने अर्कै भने जस्तै त्यसले चाहिँ नेपाली जनतालाई त्यो मात्रै हो, त्यसले नेपाली जनतालाई केही पनि दिन सकिँदैन।
हजुर हजुर, यो कर्मकाण्ड मात्रै हो। हजुर
त्यहाँ इमान्दार जो नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँलाई चाहिँ सिधै तपाईँहरू चाहिँ को काम छैन जानुहोस् भनिसकेका भएर त्यो चाहिँ अब चाहिँ के छ त भन्दाखेरि नेकपा एमालेको पतनको बाटोमा गइरहेछ केपी ओलीका कारणले।
हजुर हजुर हजुर
अन्तिममा चाहिँ त्यो पार्टी नै कोल्याप्स हुन्छ। यो धेरै मैले मेरो भविष्यवाणी गरेँ, नेकपा एमालेको भविष्य छैन।
हजुर। भनेपछि जस्तै नेकपा एमाले एउटा यस्तो चाहिँ सुसङ्गठित एउटा लोकतान्त्रिक कम्युनिस्ट पार्टी हो, यसको इतिहास पनि लामो छ। मदनले चाहिँ स्थापना गरेको, मदनले प्रतिपादन गरेको जनता बहुदलीय जनवादकै यो मार्गदर्शनबाट अघि बढेको पार्टी, एक ढङ्गले सशक्त पार्टी हुँदाहुँदै गएको दशक यता चाहिँ अब ओली नेतृत्वमा आएपछि एमाले भित्र विचलन देखिरहेको छ। यो ओलीको यो खालको प्रवृत्ति भइराख्दा पनि त्यहाँ त फेरि मानिसहरू त धेरै छन्, फेरि ओलीका अघि पछि लाभा लस्कर त त्यत्तिकै देखिन्छ।
त्यहाँ त्यो सिद्धान्तको कुरो छैन, वैचारिक बहस हुँदैन, त्यो कुनै कम्युनिस्ट पार्टी जस्तो पनि होइन, त्यो एउटा क्लब जस्तो प्राली जस्तो छ।
हजुर
मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई त्यसले त्यसको मर्मलाई त्यसले समात्न सकेका छैन। किनभने
हजुर
जनताको बहुदलीय जनवादमा मदन भण्डारीले स्पष्ट के भनेका छन् भने पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ र यो चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट नै हामी अगाडि जाने हो र पार्टीको आन्तरिक लोकतन्त्रलाईमा पनि प्रतिस्पर्धा भन्नुभएको छ।
हजुर हजुर।
यो अहिले केपी ओलीले सिधै चाहिँ जनताको बहुदलीय जनवादको मर्म विपरीत आफ्ना गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ।
भनेपछि अब केपी ओली जहिलेसम्म चाहिँ एमालेको नेतृत्वमा रहिरहेको छन् त्यति बेलासम्म एमाले चाहिँ सुध्रिने, बन्ने र सफ्रिने भन्ने कुनै सङ्केत छैन भन्ने यहाँको निष्कर्ष।
त्यो बिल्कुलै त्यस्तो देखिरहेछ। किनभने त्यहाँ इमान्दार जो हुनुहुन्छ नेताहरू पनि जो लडिराख्नु भएको छ, कर्ण थापा लगायत पश्चिमबाट अनि सुरेन्द्र पाण्डे, युवराज गेवाली, उहाँहरूलाई नै इङ्गित गरेर चाहिँ तपाईँहरूको काम छैन, तपाईँहरूलाई मैले बनाइदिएको हो, अब चाहिँ धेरै उ गर्ने हो भने या चाहिँ मिडियामा यताउता बोल्ने धेरै उ गर्ने हो भने खुलेआम उहाँले भनिसक्नुभयो जानुहोस् पार्टी छोडेर जानुहोस् भनिसकेका भएर उहाँ त्योलाई पार्टी नबनाएर आफ्नो क्लब बनाउँदै हुनुहुन्छ केपी ओलीले।
हजुर हजुर हजुर
त्यहाँ दासहरू मात्रै बस्छन् अनि वैचारिक चाहिँ नेता र कार्यकर्ताहरू अब एमालेमा बस्दैनन्।
हजुर। भनेपछि यो एमालेमा अब यो पहिरो जाने क्रम चाहिँ जारी छ। यो अन्ततः चाहिँ ओली रहँदासम्म एमाले पनि नरहने हो कि भन्ने खतराहरू देखिन्छन् भन्ने यहाँको बुझाइ।
त्यो निश्चित छ। जबसम्म यो चाहिँ केपी ओलीमा सुधार आउँदैन तबसम्म चाहिँ यो चाहिँ पहिरो जाने या इमान्दार नेता र कार्यकर्ता यो पार्टी छोड्ने क्रम जारी छ नि।
हजुर
आज चाहिँ केन्द्रीय सदस्य प्रकाश शाह पनि गएको चाहिँ समाजमा सुन्न पाइयो।
हजुर
अब त्यस कारणले चाहिँ अस्ति शङ्कर पौडेलको निर्वाचन क्षेत्रबाट पनि थुप्रै नेता र कार्यकर्ताहरूले पार्टी परित्याग गरेका छन्।
हजुर
देशैभरिबाट चाहिँ यो एक किसिमको लहर आइरहेछ। र अर्को त्यो के छ भने यिनका नेपालका राजनीतिक पार्टीहरूको चाहिँ क्रियाकलापबाट नेपाली जनतामा पुरै पार्टीहरूप्रति वितृष्णा छ।
हजुर
त्यस कारणले अब यो अहिलेको जुन घटना घट्यो नेपालमा, त्यो घटनामा चाहिँ केपी ओली शर्मा बढी जिम्मेवार भएकोले चाहिँ जनताको जन अदालतमा, जनताको अदालतमा उहाँलाई उभिन चाहिँ गाह्रो छ।
हजुर। जस्तै ओलीले त अहिलेसम्म स्वीकारेकै देखिन्न होइन, त्यो जुन घटना भयो भदौ 23मा जुन खालको नरसंहार भयो त्यसप्रति त कति पनि चाहिँ त्यो अनुग्रही हुने स्थिति छैन, स्वीकार्ने अवस्था छैन। यो व्यक्तिगत प्रवृत्तिगत समस्या हो, अर्थात् यो अलिकति बुढ्यौली भइसके पछाडि हो, अर्थात् यो चाहिँ अहङ्कार दम्भको सङ्केत हो। किन चाहिँ ओलीले यो विषयमा आफूलाई स्वीकार्न किन चाहँदैनन् र यो यहाँनिर कमजोरी भयो भनेर भन्न नसक्ने प्रवृत्ति किन होला?
होइन, उहाँ वैचारिक हिसाबले उहाँमा विचलन आइसक्यो। र अर्को कुरो के हो भने उहाँ कम्युनिस्ट विचारबाट चाहिँ स्खलित भइसक्नु भएको छ।
हजुर
त्यस कारणले उहाँमा चाहिँ दम्भ र अहङ्कार छ, म बाहेक कोही पनि होइन, सबै जे हो सबै मै हो भन्ने छ। त्यस कारणले उहाँको एउटा चाहिँ पुरै आड भरोसा भन्ने एकजना चाहिँ महेश बस्नेत भन्ने छन्। त्यहाँ चाहिँ अब गुन्डुमा आश्रम बनाउँछु, केपी ओलीका लागि भनेका छन्।
हजुर
अब उहाँले राजनीति छोडेर त्यही गुन्डुमा बनेको आश्रममा चाहिँ विश्राम लिनु पर्ने अवस्था आउँछ।
हजुर हो। हजुर, जस्तै एमालेको अहिलेको अब हुने महाधिवेशनमा 2127जना चाहिँ प्रतिनिधिहरू छन् र ती प्रतिनिधिहरूले नयाँ नेतृत्व चुन्ने भन्ने एउटा विधि विधान पद्धति हो र त्यसकै सन्दर्भमा ईश्वर पोखरेललाई चाहिँ अघि सारिएको छ भन्ने चर्चा आएको छ होइन। अब ईश्वर पोखरेल चाहिँ ओलीसँग प्रतिस्पर्धा गरेर भोलि ईश्वर पोखरेल पार्टीको नेतृत्वमा आयो भने चाहिँ एमालेभित्र सुधारका सङ्केत आउन सक्लान्, देखिन सक्लान्, त्यो सम्भावना पनि त देख्न सकिन्छ नि। यस विषयमा यहाँको धारणा के?
अब यो महाधिवेशन प्रतिनिधि चयनमा नै यहाँ गडबडी भइहाल्छ। 13 गते देशैभरि महाधिवेशन प्रतिनिधि चुन्ने भनेका छन्।
हजुर, एकैचोटि गर्ने कुरा छ हो। हजुर,
र अर्को चाहिँ नेकपा एमालेभित्र के देखियो भने सङ्गठित सदस्यले नवीकरण गर्ने बेलामा चाहिँ ठेक्का प्रथा छ, त्यो पैसा हालिदिने नवीकरण गरेको, त्यो भएर त्यहाँ चाहिँ कार्यकर्ताहरूमा विचार सिद्धान्त छैन। अब त्यो चाहिँ जसले पैसा हालिदिएको हो त्यसैलाई चाहिँ प्रतिनिधि चयन भएर जाने हुन्। त्यसकारण चाहिँ अधिकांश प्रतिनिधिहरू केपी ओली समर्थन, हजुर केपी ओली समर्थकमै निर्वाचित हुने सम्भावना छ।
त्यो प्रतिनिधि पनि त्यस्तै नै छ। हजुर, ए भने यो ठेक्का जस्तो भनेपछि यो ठेक्का जस्तो छ, कसैको चाहिँ शुल्क तिर्दिने अनि त्यसपछि उसले चाहिँ उठाएर लिएर अनि भोट हाल्न लगाउने अनि जिताउने भन्ने नै हो।
अहिलेसम्म मैले 5-7 वर्ष यो एमालेमा बसेर मैले त्यो देखेँ।
हजुर
त्यस कारणले यो महाधिवेशनमा गएका प्रतिनिधिहरूले मासुभात खाएर फर्किन्छन्, खासै नयाँ उपलब्धि केही हुनेवाला छैन।
हजुर, भनेपछि एउटा यसो जात्रा जस्तो हुन्छ, त्यो जात्रा चाहिँ हेऱ्यो फर्क्यो, त्योभन्दा अरू केही हुँदैन यहाँ कुनै त्यस्तो न।
त्योभन्दा अरू केही हुँदैन, केही हुनेवाला छैन।
हजुर
अब इमान्दार नेता कार्यकर्ताहरू बिस्तारै किनारा लाग्छन्।
हजुर
अब त्यो क्लब चाहिँ अब कति दिनसम्म यो वृद्ध नेताले चाहिँ चलाउन सक्छन्, त्यो केही दिन देखिन्छ, त्यत्तिकै हो त्यो।
हजुर। गोकर्णजी, अन्तिममा आउँदाखेरि अब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको एउटा धारा चाहिँ एमाले हो।
हजुर
अब ओली चाहिँ नेतृत्वमा भइराखे भने यो धाराको चाहिँ लगभग अब यहीँनिर विसर्जन र विघटन र स्खलन हुने स्थितिमा पुगिसक्यो हो।
हजुर। अब यस्तो छ, नेपालको कम्युनिस्ट आन्दोलनको व्याख्या र विश्लेषण गर्ने हो भने म 2036 सालदेखि कम्युनिस्ट आन्दोलनमा निरन्तर लागिराखेको छु, मैले अध्ययन गरेको छु।
हजुर हजुर
त्यस कारणले हामीले त्यतिखेर प्रशिक्षित भएको पढेको वर्ग सङ्घर्ष, शोषणको अन्त्य, वर्गविहीन समाज निर्माण गर्ने अनि समाजवाद हुँदै साम्यवाद भन्ने यो सिद्धान्त थियो।
हजुर, एउटा सपना। हजुर
यो सैद्धान्तिक विचारबाट नेपालका कम्युनिस्टहरू सबै वैचारिक रूपले स्खलित भइसकेका छन्, सबैमा विचलन आइसकेको छ।
हजुर।
त्यस कारणले कम्युनिस्ट पार्टी भन्ने अब नेपालमा रहला जस्तो मलाई लाग्दैन।